रिपोर्टरको साथमा आज गणेश थापाजी हुनुहुन्छ। उहाँले आफ्नो केही दुई कुरा राख्न चाहनुहुन्छ आज, त्यही भएर हामी मिडियालाई बोलाउनु भएको हो र उहाँको यसो सुनिदिनु होला है त।
उहाँलाई हामीले एकदम कुर्सीमा बसालेर सम्मानसहित बसेको छ।
हजुर नमस्कार, मेरो गणेश थापा नाम। अनि अब यस्तै छ दुःख हो होइन। टिकटकमा चाहिँ अब अरू धेरै गरी आमा गरेर चाहिँ मुख च्यातेको देखेर चाहिँ मलाई ठुलो रहर भयो टिकटक चलाउने। तर फिल्म चाहिँ मैले खेलिसकेको छु सपनामा चाहिँ फेरि होइन, त्यस्तो नत दिन सोध्नु दिनु होला होइन, मेरो अनुरोध छ मेरो दर्शकहरूलाई।
ल, हाम्रो यहाँ क्यामेराम्यानजीले केही भन्न चाहनुभएको छ दुई शब्द। ल
एकदम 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 यहाँ पुरा फ्यान्टास्टिक, पुरा हिरो च्वाक बोय, क्युट बोय होइन, पुरा ह्यान्डसी, एकदम टिकटकमा नि बहुत मेहनत गर्ने साथी, एकदम फलो गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो है, यही अनुरोध छ। ल ओके छ।
हजुर हजुर धन्यवाद छ हजुर।
ल ल, केही भन्न चाहनुहुन्छ र?
होइन मैले चाहिने त्यही हो, अब जे धेरै गर्न सकिँदैन क्यारे। अब फिल्मको बारेमा यसो सोधिदिनु पर्यो, न त सपनामा खेली खेली जिन्दगी बित्ने भयो जस्तो छ।
ए, के तपाईँ रियलमा नै फिल्म खेल्न चाहनुहुन्छ?
अभियसली हजुर हजुर सही कुरो।
कुन कुन फिल्म खेल्न चाहनुहुन्छ ल भन्नुहोस्।
अब फिल्मको नाम त डाइरेक्टले हो क्यारे, लिनु पनि लिएर हुन्छ क्यारे।
होइन, हजुरको विचारमा कुन फिल्म बनाउँदा कुन फिल्म, कमेडी फिल्म खेल्नुहुन्छ कि जोकर फिल्म खेल्नुहुन्छ कि कस्तो फिल्म खेल्न चाहनुहुन्छ?
हजुर हजुर मेरो सोचमा चाहिँ फिल्म भन्दाखेरिमा अब के हो, कमेडी अलि हल्का अनि फाइट पनि हुनु पर्यो, रोमान्स हुनु पर्यो।
फाइटमा त हजुरले पिटाइ खाने होला नि त।
हजुर दुइटै खाने होइन, सिधा फाइट हाल्छु त, रियलमा त लडाइँ हुँदैन क्यारे। फिल्म भनेको चाहिँ फिल्मै हो, रियालिटीमा चाहिँ म अलिक छुट्टै छु।
ए त्यस्तो हो। ए ल ल हस्।
भयो क्या यो भनेर के गर्नु।
नमस्कार, आज म इन्टरभ्यू लिन गइरहेको छु मेरै आत्मीय साथी म सुरज पाण्डेको साथमा हुनुहुन्छ सुरज भुसाल। उहाँको दुई चार शब्द यहाँको कतारको बारेमा के भोग्नुभयो, कस्तो लाग्यो, उहाँ बताइदिनु हुन अनुरोध गर्दछु।
मलाई कतार आएर चाहिँ अब डाइरेक्ट भोलि है, त्यसको लागि सरी। नमस्कार दर्शकबिनहरूलाई। कतार आएर चाहिँ मलाई खासै चाहिँ त्यति नेपाल जस्तो रहन्छ। मलेसिया गइयो, मलेसियामा चाहिँ हावापानी यताउता सबै नेपाल जस्तो मानिएको थियो, हरेक ठाउँ त्यस्तै लड्ने कतार पनि आइयो। आउँदाखेरि यहाँको हावापानी मलाई सुट गरेको छैन। आएको 2 महिना अब खोकी खोकी ननस्टप लागिरहेको छ। त्यसो दबाई बिना बाँच्नै सकिएको छैन। त्यो कतार त्यति सुटेबल भएको छैन, साह्रै गाह्रो छ।
अब सुटेबल नभए भने अब माछा साछा खानुपर्छ,
अनि माछा बोल्छ,
अनि माछा बोल्छ, तगडा बोल्छ।
ढिलो आउँछ कडा आउँछ कि त्यो।
आज यो मान्छे पनि बोले।